दर्शकवृन्द नमस्कार। कफीको सेवनमा सकारात्मक र नकारात्मक पक्षहरू छन्। आजको भिडियोमा कफीका साइड इफेक्ट र सावधानीहरूको विषयमा चर्चा गरिनेछ। कफीले हामीलाई थकान भगाउन र ऊर्जा दिन सहयोग पुर्याउँछ, तर क्याफिनको अत्याधिक मात्राले शरीरमा गम्भीर समस्याहरू पनि निम्त्याउन सक्छ। हामीले बिहान दिउँसो कालो कफी, मिल्क कफी पिउने गरेका हुन्छौँ। कफी पिउने बानी लागेपछि कफी नपिउँदा के नखाएको जस्तो हुन्छ, तर तपाईहरूलाई थाहा छ लामो समयसम्म कफी सेवन गर्नु पनि स्वास्थ्यको लागि धेरै बेफाइदा रहेको छ। धेरै क्याफिनको मात्रा शरीरमा हुनु पनि शरीरको लागि राम्रो होइन। कफी लभरहरूले कफी पिउँदा केही सावधानी अपनाउनु पर्ने हुन्छ। हुन त कफीले स्वास्थ्यमा सकारात्मक प्रभाव पनि पार्छ, तर नियमित लामो समयसम्म कालो कफी मात्र सेवन गर्नुभयो भने तपाईलाई कफीले नकारात्मक साइड इफेक्ट गर्न थाल्छ। कफीमा धेरै मात्रामा क्याफिन हुन्छ। क्याफिनले हाम्रो मस्तिष्कलाई उत्तेजित बनाइदिन्छ र कफी पिएपछि हामीलाई स्फूर्ति दिन्छ। निन्द्रा लाग्दैछ भने पनि कफी पिउँदा निन्द्रा हराएर जान्छ। हाम्रो शरीर फ्रेस भएको जस्तो हुन्छ, शरीरमा ऊर्जा बढेको जस्तो हुन्छ, काम गर्ने जाँगर बढेर आउँछ। जोस जाँगर फुर्ती आउने कारण हो कफीमा पाइने क्याफिन। अहिलेको समयमा विश्वमा हरेक मान्छेले आफ्नो दैनिकी कफी पिएर नै सुरुवात गर्दछन्। यदि तपाईको शरीर ठिक छ भने तपाईलाई केही फरक नपर्ला, तर नियमित मात्रामा धेरै मात्रामा कफी पिउँदा यसले तपाईलाई साइड इफेक्ट गर्छ। आज म यसै विषयमा रहेर तपाईहरूलाई कफीको साइड इफेक्टको बारेमा जानकारी दिनेछु। भिडियो हेर्दै रहनुहोला। क्याफिनको अत्याधिक सेवनले एन्जाइटीको समस्या हुन्छ। यदि तपाईँ कफी धेरै पिउनुहुन्छ र लामो समयसम्म पिउनुहुन्छ भने तपाईलाई ढिलो चाँडो एन्जाइटीको समस्या देखा पर्न थाल्छ। कफीले हाम्रो शरीरको मिनरल्सको मात्रा कम गराउँछ, विशेष गरी आइरन, क्याल्सियम र म्याग्नेसियम जस्तो तत्त्वहरूको कमी गराउँछ। तपाईँ कफी धेरै पिउनुहुन्छ भने तपाईँको शरीरले क्याल्सियम एब्जर्ब गर्न सक्दैन र तपाईँलाई हड्डी सम्बन्धी समस्या देखा पर्न थाल्छ। दाँत कमजोर हुने, दाँतको इनामेलको तह खिँदै गएर अलिअलि अमिलो पनि खान नसक्ने बनाउँछ, दाँत पहेँलो बनाउँछ। क्याल्सियमको कमी भएर हड्डीको समस्या उत्पन्न भई मेरुदण्ड दुख्ने, हात पाखुरा दुख्ने जस्ता समस्या देखा पर्न थाल्छ। उच्च रक्तचाप हुनेहरूको लागि कफी राम्रो पेय पदार्थ होइन, किनकि क्याफिनको उच्च मात्राले गर्दा शरीरमा क्षणिक रक्तचाप बढाउँछ। यति मात्रै होइन, कफीको सेवनले पेटमा धेरै मात्रामा एसिडिटी उत्पादन गर्ने भएकाले शरीरले आइरन लिन सक्दैन, जसले गर्दा एनिमिया हुन सक्छ। शरीरमा रगतको कमी हुन जान्छ र कतिपय मानिसहरू कफीकै सेवनका कारणबाट पनि बिरामी भएका छन्। कफीले शरीरलाई डिहाइड्रेसन गराउँछ। तपाईले जति पानी पिए पनि शरीरमा पानीको कमी गराउँछ। तपाईको ओठ जति बेले पनि सुकेर सेतो देखिन्छ र मुख सुक्खा हुन्छ। गर्मीमा कफीको सेवन गर्नु हुँदैन, किनभने क्याफिनको असरले शरीरको पानी पसिनाबाट धेरै मात्रामा निस्किन्छ र पिसाबबाट पानी धेरै बाहिरिने भएकाले शरीर डिहाइड्रेट हुन्छ। पिसाब सम्बन्धी समस्या हुनेले कफी नपिएकै राम्रो मानिन्छ। जसले पिसाब रोक्न सक्दैन, जसलाई बारम्बार पिसाब आइरहने समस्या छ, जसलाई मूत्रथैलीको समस्या छ, उसले कफीको सेवन नगरेको राम्रो हुन्छ। कफीको सेवन पश्चात तुरन्तै पिसाब लाग्छ र वासरुम गइहाल्नुपर्ने अवस्था हुन्छ। यसर्थ यात्रा गर्दा वासरुम नहुने ठाउँमा क्याफिनजन्य पेय पदार्थहरूको सेवन नगरेको राम्रो हुन्छ। कफीको सेवनले गर्दा हाम्रो शरीरमा रहेको सोडियमको मात्रा कम गराउँछ। पिसाबबाट शरीरको सबै पानी तथा इलेक्ट्रोलाइटहरू बाहिरिने हुँदा चक्कर लाग्ने, कमजोर हुने जस्ता लक्षणहरू पनि देखा पर्छन्। सोडियमको कमी हुन गएमा रक्तचाप पनि कम हुन्छ र बिरामी भइन्छ। 12 वर्ष मुनिका बालबच्चाहरूलाई पनि कफी दिनु हुँदैन। क्याफिनले बच्चाहरूलाई नकारात्मक असर पार्दछ, एन्जाइटीको समस्या देखा पार्न सक्छ। त्यसैगरी स्तनपान गराउने महिलाले पनि कफी पिउनु हुँदैन, डिहाइड्रेसन हुने सम्भावना बढ्छ। मुटु रोगीले पनि कफी तथा क्याफिनको सेवन गर्नु हुँदैन। कफीमा पाइने क्याफिनले आँखामा प्रेसर दिने भएकाले आँखा सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। कफी पिएपछि तपाईलाई निन्द्रा लाग्दैन। यदि तपाईलाई समयमा सुत्नु छ भने, निन्द्रा सम्बन्धी समस्या छ भने कफी नपिउनुहोस्। कफी मात्र होइन, क्याफिनयुक्त पेय पदार्थ चिया, पेप्सी, कोकाकोला, एनर्जी ड्रिङ्कमा धेरै मात्रामा क्याफिन पाइन्छ। यस्ता पेय पदार्थले निन्द्रा नलाग्ने समस्या देखा पार्छ। ग्यास्ट्रिकको समस्या हुनेले कफी पिउनु हुँदैन। कफीको सेवनले पेटमा धेरै मात्रामा ग्यास उत्पादन गर्छ।
यदि तपाईँ क्याफिन फ्री चिया पिउन चाहनुहुन्छ भने हर्बल टी पिउन सक्नुहुन्छ। क्याफिन फ्री चिसो पेय पदार्थ पिउन सक्नुहुन्छ। चिया, कफी तथा क्याफिनजन्य पेय पदार्थले काखीबाट पसिना निकाल्छ र तपाईले लगाएको काखीमुनिको कपडा दुर्गन्धित र भिजेको देखिन्छ। त्यसैगरी खुट्टामा पनि पसिना धेरै आउने र मोजा भिज्ने समस्या हुन्छ। कफी कति पिउने त? कफीको सेवन दैनिक 400 मिलिग्रामसम्म ठिक हुन्छ यदि तपाईँ हेल्दी हुनुहुन्छ भने। 400 मिलिग्राम भनेको 4 कप कफी हो, त्यो पनि दुधमा बनाएर पिउने हो भने। यदि स्ट्रङ कफी पिउने हो भने 3 कपसम्म पिउन सकिन्छ, तर दैनिक यसरी कफी पिउनु राम्रो हुँदैन। कफी पिउने लत बसेपछि कफीको मात्रा पनि बढ्न थाल्छ र समस्या देखा पर्न थाल्छ। कफी नपिई नहुने व्यक्तिले डिक्याफ कफी सेवन गर्न सकिन्छ, जसमा क्याफिनको मात्रा एकदमै कम हुन्छ। कहिलेकाहीँ कफी पिउनेलाई खासै समस्या हुँदैन, तर लामो समयसम्म धेरै मात्रामा कफी पिउँदा शारीरिक असरहरू देखिन्छ। हुन त कफीको थोरै मात्रामा सेवन गर्नु राम्रो मानिन्छ। मृगौलाको पत्थरी हुनेले, फ्याटी लिभर हुनेले दैनिक थोरै मात्रामा कालो कफी खाने गरेमा फाइदा पुर्याउँछ, तर कफी कडा बनाएर र लामो समयसम्म खाइरहनु हुँदैन। सावधानीहरू के के हुन् त? दैनिक 3 देखि 4 कपभन्दा बढी कफी नपिउनुहोस्। दुध हालेर बनाएको हल्का कफी मात्र सेवन गर्नुहोस्। यदि कफी नपिउँदा समस्या महसुस हुन्छ भने डिक्याफ कफीको विकल्प रोज्नुहोस्। मुटु रोगी, गर्भवती महिला र बालबालिकाले कफीको सेवन नगर्नु राम्रो हुन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै।